सौभाग्य मिलेको छ काभ्रेलाई। फेरि पनि हाम्रा पार्टीका नेता मान्य कञ्चनचन्द्र बादेज्यू प्रदेश सरकारको सामाजिक विकास मन्त्रीको जिम्मेवारीमा रहनु भएको छ। यो पार्टीको निम्ति र सिङ्गो काभ्रेको निम्ति अवसरको रूपमा लिएका छौँ। त्यसैले आज हामी मन्तव्यको कुराहरूलाई भन्दा पनि उहाँलाई बधाई र शुभकामना ज्ञापन गर्ने नै कार्यक्रम रहेको कारणले गर्दा सबैभन्दा पहिला नेपाली कांग्रेस जिल्ला कार्य समिति काभ्रेको तर्फबाट बधाई एवं शुभकामना। नेपाली कांग्रेस जिल्ला कार्य समिति काभ्रेपलाञ्चोक हार्दिक बधाई तथा शुभकामना। नेपाली कांग्रेस बागमती प्रदेश कार्य समितिका महामन्त्री तथा काभ्रे जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2-2बाट निर्वाचित प्रदेश सभा सदस्य माननीय कञ्चनचन्द्र बादेज्यू बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रीमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। जय नेपाल। माननीय तीर्थ लामा, सभापति एवं जिल्ला कार्य समिति परिवार, काभ्रेपलाञ्चोक।
बागमती प्रदेश कार्य समितिका महामन्त्री तथा काभ्रे जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2-2बाट निर्वाचित प्रदेश सभा सदस्य माननीय कञ्चनचन्द्र बादेज्यू बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रीमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। दिनेश लामा, सभापति एवं क्षेत्रीय कार्य समिति परिवार।
बागमती प्रदेशका महामन्त्री, संविधान सभा सदस्य, पूर्व उद्योग राज्यमन्त्री, नेपाल विद्यार्थी सङ्घ काभ्रेपलाञ्चोक जिल्लाका पूर्व अध्यक्ष, काभ्रेपलाञ्चोक जिल्ला प्रतिनिधि सभा 2 प्रदेश सभा 2 खबाट निर्वाचित प्रदेश सभा सदस्य माननीय कञ्चनचन्द्र बादेज्यू बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको मन्त्री पदको जिम्मेवारी प्राप्त गर्नुभएकोमा नेपाल विद्यार्थी सङ्घ काभ्रेपलाञ्चोक जिल्ला कार्य समिति यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछ। जय नेपाल।
माननीय मन्त्री श्री कञ्चनचन्द्र बादेज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ। जय नेपाल। चन्द्रबहादुर लामा क्षेत्रीय सभापति एवं प्रदेश सभा क्षेत्रीय कार्य समिति परिवार, क्षेत्र नम्बर 1 ख, काभ्रेपलाञ्चोक।
नेपाली कांग्रेसले काभ्रे जिल्लामा परिणाममुखी विकासको आशा गरेको छ र त्यो विकासको हात मलाई लाग्छ अझ कञ्चनचन्द्र बादेज्यूको कार्यकालमा दरिलो रूपमा आउनेछ र हाम्रा सबै पालिका, नगरपालिका, वडाहरूमा अत्यन्त आवश्यक ठाउँहरूमा विकास निर्माणका गतिलाई होस् अथवा काङ्ग्रेसको सङ्गठन विस्तारको क्रममा होस्, बागमती प्रदेशका महामन्त्रीजी पनि हुनुहुन्छ। यो धेरै पक्षबाट हेर्दाखेरिमा पनि हामीलाई सङ्गठन विस्तारमा उहाँको कार्यकालले धेरै सहयोग पुग्नेछ भन्ने आशा लिएका छौँ र म नेपाली कांग्रेस जिल्ला कार्य समितिको तर्फबाट उहाँ मन्त्रीको, सामाजिक विकास मन्त्रीको रूपमा जिम्मेवारी प्राप्त गर्नुभएकोमा हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै उहाँको सफल कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
साउनको 20 गतेपछि साउनको 30 गते मलाई बागमती सरकारको सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिएर अहिले मलाई नियुक्त गरेको छ। वास्तवमा मैले धेरै कुराहरू हेर्न पाएको छैन। शुक्रबारको दिन थियो, बेलुका हामी सकिसकेपछि मन्त्रालयमा गएर हामीले केही पदबहाली गऱ्यौँ अनि त्यहाँबाट फर्क्यौँ। कृष्णाष्टमी आज भयो, यसरी दिन बितेको छ। म भोलि मन्त्रालय जान्छु र भोलिदेखि मन्त्रालयभित्रका अहिलेका कामहरू सबै कुराहरू हेरेर म काम अगाडि बढाउने कोसिस गर्छु। यसका लागि सबै साथीहरूको पनि सहयोगको मैले अपेक्षा गरेको छु। र अहिले यहाँ त सबै हामी एउटै परिवारको छौँ, एउटै कुराहरू मात्र छ। र अहिले समय कस्तो परिरहेछ भन्दाखेरि वास्तवमा भर्खरै मात्र चाहिँ बजेट आइसकेको र त्यो बजेटलाई कार्यान्वयन गर्ने सिलसिला बाहेक मसँग अहिले उपाय केही पनि छैन। र मैले कार्यान्वयन गर्ने बजेटमा म इमान्दारीपूर्वक कार्यान्वयन गर्छु, मलाई कुनै दुविधा छैन त्यसमा। म इमान्दारीका साथ कार्यान्वयन गर्छु। मलाई अप्ठ्यारो परेको चिजहरू म व्यक्तिगत होइन, म पार्टीगत रूपमा चाहिँ आउँछु। हामीले 74को घटना पनि हेऱ्यौँ, त्योभन्दा म अगाडि जान्न, 79को घटनासम्म पुरा किन हेऱ्यौँ। अब 2 वर्ष हामीले यदि मिलेर जाने हो भने धेरै समय पनि छैन। यो 2 वर्षको दौरानमा यदि संस्थागत हिँड्ने हो भने व्यक्तिलाई केन्द्रित नगरिकन संस्थालाई केन्द्रित गरेर हिँड्ने हामी हो भनेदेखि मलाई लाग्छ काभ्रे जिल्ला कुनै पनि अरू राजनीतिक दलले च्याउनुपर्छ जस्तो मलाई लाग्छ। किन हामीले धेरै काम गरेका छौँ, धेरै विकासका कुराहरू गरेका छौँ, हामी निस्वार्थ रूपले विकास गरिराखेका छौँ। मलाई थाहा छ कम्युनिस्टले जस्तो किस्ताबन्दीको रूपमा हामीले विकास गरेका छौँ। धेरै कुराहरूमा थाहा छ मलाई, विकासका नाममा कतिले भ्रष्टाचार गर्यो भन्ने कुरा हामीले धेरै कुराहरू थाहा छ। तर काङ्ग्रेसले राखेको योजना र काङ्ग्रेसले सञ्चालन गरेको योजनाहरूमा आफ्नो पैसा गोजीको पैसा सिद्ध्याएर आफूले काम गरेको पनि हामीले धेरै हेरिरहेको यो अवस्था पनि हामीसँग छ। यी कुरा हामी किन भन्न सक्दैनौँ त? त्यसैले हामीसँग अब समय धेरै छैन, हामी लागौँ। अवसर मैले पाएको छु अहिले, त्यो म होइन, तपाईँहरूले पाएको। मान्छेले भन्ने गर्छ, यो भन्ने गर्छ। सार्वजनिक सञ्जालमा धेरै टिका टिप्पणी मैले हेरेको छु। हेर्नुहोस्, अवसर मैले होइन, तपाईँहरूले पाउनु भएको छ। यो अवसरलाई वडा तहदेखि सबै साथीहरूले चाहिँ मतलब चाहिँ यो अवसर लिने चाहिँ तपाईँहरूले सक्नुहोस्। म तपाईँहरूलाई सहयोग गर्न म जहिले पनि तयार छु। म यति मात्र भन्छु, मलाई कुनै किसिमको समस्या छैन। म हिजो पनि यही ठाउँमा बसिरहेको हो, आज पनि यही ठाउँमा बस्ने हो। तपाईँहरूको सबै साथीहरूको सुख दुःखमा म साथ दिन्छु। हिजो पनि मैले सकेको गरेँ, भोलि पनि मलाई सूचना दिनुहोस्। मलाई कुनै किसिमको समस्या पनि छैन। मैले पाएको जिम्मेवारी अहिले सामाजिक विकास मन्त्रालय पहिलाको जस्तो होइन, त्यो धेरै कटौती भइसकेको छ। त्यसमा स्वास्थ्य छैन, त्यसमा खेलकुद छैन। पहिला चाहिँ नै कम मन्त्रालय थिए, एउटा मन्त्रालयमा धेरै चाहिँ थिए। अब चाहिँ सामाजिक विकास मन्त्रालयमा जम्मा 3टा मात्र हो। एउटा उच्च शिक्षा हेर्नेछ, अर्को चाहिँ सामाजिक विकासका केही कुराहरू मात्र छन्, त्यसपछि चाहिँ अहिले विज्ञान र प्रविधिका कुराहरू छन्। यी 3टा कुरालाई म तपाईँहरूको साथ र सहयोगले यो प्रदेशभरि, यो मैले अघि पनि स्कुलमा मैले क्याम्पसमा पनि मैले उ गरेँ, प्रदेश यो बनेपा र मेरो निर्वाचन क्षेत्र मात्र होइन, म जिल्ला मात्र होइन, म प्रदेशभरि नै मैले सक्ने कोसिस यो विज्ञान र प्रविधिलाई म जोड्ने प्रयास गर्छु। र अहिले जो सामुदायिक विद्यालय र चाहिँ जो चाहिँ यो निजी विद्यालयहरूको जुन दूरी छ त्यसलाई चाहिँ सामुदायिक विद्यालयहरूलाई अब्बल बनाउने कुराहरूमा मेरो सहयोग रहनेछ। र मेरो पहिलो निर्णय नै संविधानले दिएको जुन अधिकार छ प्रदेशलाई चाहिँ जुन चाहिँ यो उच्च शिक्षाको चाहिँ नै यो प्रादेशिक अधिकार छ, त्यो अधिकारलाई कायम गर्ने मेरो पहिलो निर्णय नै छ। त्यसै कारणले मैले यहाँ विद्यालयमा बसेका साथीहरूलाई, जो सञ्चालक समितिका सभापतिज्यूहरू हुनुहुन्छ, जो चाहिँ हेड सरहरू हुनुहुन्छ, जो शिक्षकका साथीहरू हुनुहुन्छ, हामीले गर्न सकिने कुराहरू हामी मिलेरै गरौँ, त्यसमा मलाई कुनै समस्या छैन। र अहिले भएका बजेटहरू कार्यान्वयन गरौँ र थप केही कुराहरू हुनसक्छ भने म पार्टी सभापतिज्यू र क्षेत्रीय सभापतिज्यूहरूसँग सल्लाह गरेर म पालिकाका साथीहरूसँग सल्लाह गरेर गर्छु र मैले गर्ने कुराहरू पनि म तपाईँलाई जानकारी गराउँछु। तिनै तहको सरकारमा हामी हुँदाखेरि पनि हामीले अप्ठ्यारो कहाँनिर छ त? स्थानीय तहमा त हाम्रो त निर्वाचनका साथीहरू छन्, प्रदेशमा त हामी दुईजना सांसदहरू जितेकै छौँ, सङ्घमा त हाम्रै सरकारको चाहिँ छ नेतृत्वमा, हाम्रै नेतृत्वमा सरकार पनि छ। यो अवस्थामा पनि हामीले चाहे जति गर्न सकेन। अहिले एउटा कार्यक्रममा मेरै नगरका मेयरले यही कुराहरू मलाई नै मतलब यस्तो कुराहरू उहाँले राख्नुभयो, उहाँले चाहिँ कुराहरू भावनात्मक कुराहरू यस्तै राख्नु। तर हामी कोसिस गर्छौँ कुनै गन्तव्य स्थानमा पुग्नलाई नहिँडिकन पुग्दैन। पहिलो पाइला हामीले अप्ठ्यारो ठाउँमा हामी चाल्छौँ, तपाईँ जहाँसुकै भन्नुहोस्। त्यसैले कारणले के हो भन्दाखेरि हामी संस्थागत रूपले हिँड्ने र अर्को कुरो के हो भन्दाखेरि यो निर्वाचित जो जनप्रतिनिधिहरू छन् त्यो निर्वाचित जनप्रतिनिधिहरूलाई संरक्षण गर्ने भनेको पार्टीले नै हो, पार्टीका साथीहरूले नै हो। यदि हामी कतै बाटो बिराएर हिँड्न खोज्यो भने तपाईँले सुसूचित गरौँ, यसमा कुनै मलाई अप्ठ्यारो चाहिँ छैन। किन भन्दाखेरि कहिलेकाहीँ मान्छे हो, हामी कहिलेकाहीँ बहकिन पनि सक्छ, त्यो रोक्ने काम पार्टीले हो, तपाईँ रोक्नुहोस्, मलाई कुनै अप्ठ्यारो पनि छैन। त्यसै कारणले तपाईँ ढुक्कसँग चाहिँ यति बस्नुहोस्, सके बनाउन काङ्ग्रेसलाई बेइज्जत हुने काम चाहिँ गर्दिनँ, त्यो चाहिँ हुन्छ र। किन भन्दाखेरि हामीसँग त्यस्तो कुनै ऊ छैन, हामी बनाएरै जाने हो, संस्थागतमा पार्टी बनाउने हो, पार्टी बन्यो भने मात्र बस्छ, यसलाई केही समयको त हो नि। अब पुगी 8-10 महिना हामी मन्त्री हुँला, तर यो 8-10 महिनाभित्र हामीले दिएको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न सक्यो भने त्यसको श्रेय मेरो जिन्दगीभर रहनेछ। किन भन्दाखेरि मलाई भन्नेछ फलानाको पालामा यो गरे हो, काङ्ग्रेसले चाहिँ यो गरेर यो राम्रो भयो भन्ने कुरा श्रेय चाहिएको छ हामीलाई। त्यसै कारणले हामी मिहिनेतका साथ म लाग्छु, तपाईँहरूको साथ र सहयोगको अपेक्षाका साथ यो कार्यक्रम गर्नुभएकोमा सभापतिज्यू लगायत सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
म आदरणीय भर्खर मात्र नवनियुक्त मन्त्री, बागमती प्रदेशका महामन्त्री कञ्चनचन्द्र बादेजी बागमती प्रदेशको सामाजिक विकास मन्त्रीमा नियुक्त हुनुभएको छ। म बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। काभ्रे सिङ्गो जिल्ला समितिको तर्फबाट, यहाँ उपस्थित सबै साथीहरूको तर्फबाट म बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँले जुन अवसर पाउनुभएको छ, यो अवसरलाई पूर्ण रूपमा पार्टीको पक्षमा नेपाली कङ्ग्रेसको झन्डालाई अझै माथि उठाउनुको निमित्त तपाईँहरूको भरपुर प्रयत्न हुन सकोस् भन्ने म शुभकामना दिन चाहन्छु। त्यसकारण म धेरै बोल्न चाहन्न। तपाईँहरूको एउटा पार्टीको सभापति, जिल्लाको सभापतिको नाताले म यति मात्र भन्न चाहन्छु, हामी काम गर्ने क्रममा हिजो म खानेपानी मन्त्री भइरहँदा मैले इमान्दार साथ आफ्नो क्षमता र बुद्धिले भ्याउनेसम्म काम गरेको थियो। कञ्चनजीले हिजो उद्योग राज्य मन्त्री भइरहँदा पनि काम गर्नुभएको थियो। हिजोको हाम्रो हामीभन्दा अगाडिका अग्रजहरूले पनि धेरै काभ्रेली जनताको पक्षमा, नेपाली कङ्ग्रेसको पक्षमा काम गर्नुभएको थियो। कङ्ग्रेसलाई बलियो बनाउनको खातिर राजनीतिमा जो मान्छे टिक्न सक्यो त्यसले अवसरहरू स्वतः पाउनेछ। राजनीतिमा टिक्नु नै सबभन्दा ठुलो चिज हो। निरन्तर लागिरहने, निरन्तर हिँडिरहने, नआत्तिकन हिँडिरहने जुन साथीहरू लागिरहनुहुन्छ त्यही साथी नै लिडर हुने हो। त्यसकारण पार्टीमा धेरै साथीहरू जोडेको छ, युवा साथीहरू, एकदम होनहार साथीहरू जोडेको छ, पार्टीको विचारहरू बोक्न, विचारहरू बोल्न सक्ने साथीहरू जोडेको छ, सबै ढङ्गले एकदम क्यापेबल साथीहरू जोडेको छ। तरुण दलमा, नेवी सङ्घमा, महिला सङ्घमा सबै युवाहरू जोडेको छ। तपाईँहरूले यो पार्टीलाई अझै बलियो, अझै सशक्त, अझै दरिलो बनाउनुको निमित्त तपाईँहरूको ठुलो भूमिका रहेको मैले अनुभूति गरेको छ। त्यसकारण हामी 3 पल्ट चुनाव लडिसकेको छ। धेरै हामी मात्र यो ठाउँ यो जिल्लाको नेतृत्व गरिरहनु उचित पनि नहोला। त्यसकारण तपाईँहरू लाग्नुहोस्। यदि कोही साथीहरू भएन भने हामी नै उठ्नु पर्यो। तपाईँहरू लाग्नुहुन्छ, सक्नुहुन्छ भने आउनुहोस्, प्रतिस्पर्धा गरौँ, लाग्नुहोस्, प्रतिनिधिको रूपमा उभिनुहोस्। जिल्लाको, सिङ्गो जिल्लाको उन्नति र प्रगतिको निमित्त तपाईँहरू अहोरात्र आफ्नो एउटा शरीरले भ्याउनेसम्म लाग्दिनको निम्ति म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्दै यो मुलुकलाई उठाउनुको निमित्त यहाँको व्यक्ति, यहाँको बेरोजगारी, सारा समस्यालाई निराकरण गर्ने एउटै मात्र पार्टी हो, कङ्ग्रेस हो। कङ्ग्रेसलाई सुधार, कङ्ग्रेसभित्र कमी कमजोरीलाई सुधार्ने बाटोतिर हामी सबैले ठाउँ ठाउँ गाउँ गाउँबाट घचघच्याउनु जरुरत छ। यो ट्र्याकमा, ठिक ट्र्याकमा हिँड्नको निमित्त, हिँडाउनको निमित्त हामी सबैको प्रयत्नले मात्र सम्भव छ भन्ने मेरो बुझाइ छ। हामी सबै त्यो ढङ्गले लागौँ। काभ्रे कङ्ग्रेसलाई बलियो, सशक्त, एकदम गरिबिलो र दरिबिलो सङ्गठन बढाउन एउटा कुरो मात्र म सभापतिको म मात्र दौडेर हुँदैन, सबै तहका साथीहरू, सबै गाउँका, सबै टोलका, सबै पालिका साथीहरू, पार्टीको जिम्मेवारी बोकिरहने साथीहरू लागेन भने यो सङ्गठन कमजोर हुन्छ, बलियो हुँदैन। त्यसकारण बलियो सङ्गठन बढाउनको निम्ति हामी सबैको एकताको जरुरत छ। त्यसले आउने 84को चुनावमा यो मुलुकको निमित्त यो काभ्रेली जनताको नेतृत्व नेपाली कङ्ग्रेसले गर्न सकिन्छ भन्ने उद्घोषसहित फेरि पनि बागमती प्रदेशका महामन्त्रीज्यूलाई नेपाली कांग्रेस जिल्ला समितिको तर्फबाट, सबै उपस्थित जनप्रतिनिधिको तर्फबाट, यहाँहरू बोल्न पाउनु भएन, यहाँका जिल्ला समितिको सबै यहाँ उपस्थित सबै साथीहरूको तर्फबाट तपाईँहरूको कार्यकाल सफल होस्। तपाईँले सोचेको बागमती प्रदेशका जनताले चाहेको कामहरू गर्न तपाईँ सक्ने बाटोतिर
हिँड्न सकोस् भन्ने कामना सहित फेरि पनि शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त गर्दै यो नेपाली कांग्रेस जिल्ला समितिको यो बधाई तथा स्वागत कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।